Hello, नमस्ते and welcome back to my YouTube channel.
अगाडि पछाडि गयो भने हातमा यति छ नि, त्यहाँबाट यति हरायो भने नि कि जोन लेन्स छ नि यसमा रे, यहाँ देखाइदिनु पऱ्यो कि पछाडि
साथीहरू, आज चाहिँ विश्व मजदुर दिवस हो। त्यही अवसर पारेर हामी चाहिँ घुम्न निस्किँदैछौँ राजधानी सोलतिर।
सौलतिर
अनि त्यहाँको एउटा फुखानसान भन्ने पहाड रहेछ, अनि त्यहीँ हामी घुम्न जाँदैछौँ साथीहरू होइन।
भाइहरू चाहिँ यतासँग भन्नु।
हामी चाहिँ यसरी इन्जोय गर्दैछौँ विश्व मजदुर दिवस। तपाईँहरू चाहिँ कसरी गर्दै हुनुहुन्छ? मेरो साथमा दुईवटा लाठीहरू छ।
हेलो
र अब हामी चाहिँ यात्रा क्रममा छौँ, साथीहरू आउँदैछ अनि हामीले चाहिँ साथीहरूलाई पर्खिरहेको छौँ। आज कोरियाको फुकानसान जाने एक्साइटेड छ कि छैन?
छ नि,
एकदम छ भाइ, एकदम।
अब पछि के हुन्छ हालत भन्ने हो, अहिलेको लागि बिन्दास छ मौसम।
उकालो चढ्दाखेरि
पछि उकालो चढ्दा के हुन्छ भन्ने हो, अहिलेको त बिन्दास फिल भएको छ।
बिहान बिहान सुत्नु मजा थियो होइन र?
होइन दाइ, बिहान त उठ्नु अब अचेल एक महिना हुन लाग्यो नि त, अब अचेल त म उठ्छु नि।
नउठाएको त उठ्दैन होला। गफाइदियो है, हिजोअस्तिसम्म सुत्नु नपुग्ने तिमी हो। हो र?
अब 10 दिन 2 दिन यहाँको पहाड गयो खन्तालसान।
हेर्नु त साथीहरू कति झिल्के छ है, हेर्दै मान्छे झिल्क्या। यो कति कति वर्ष भयो अरे भाइ?
मलाई 25 पुरा भयो, 26 लागेको छ नि।
25 पुरा 26मै दुईवटा बुढी भनेपछि यहाँ त आफै सम्झ। यता हेर 26।
अनि त फेस गरेँ।
त्यति बेसी त नगर्नु के त,
अनि दुईवटा बिहे गर्दा लाज भएन, अब यसो भिडियो गर्दा लाज भयो।
बिहे त भइहाल्छ नि त, त्यो अनि त्यसमा त तलमाथि त भइहाल्छ नि।
के हो तलमाथि भनेको?
बोल्न मिल्ने कुराहरू के अब के भन्नु।
यस्तो छ साथीहरू, 26 वर्षको उमेरमा दुईवटा बिहे गर्छ भनेर भन्नु मिल्दैन। यता हेर, मैले कुरा मिलाइसकेँ। कन्ने त हो नि, कन्ने।
एकदम एकदम।
अब गर्ने हो।
ल कन्ने हो।
अझ मिल्यो भने एउटा लभ गर्ने सोचमा छु त।
ल ओके, यो भिडियो चाहिँ बुहारीसम्म पनि पुग्छ। त्यो बुहारीको त्यो के हो ठ्याक्कसँगले सब्सक्राइब गर्न लगाउने है। सुन्यो नि, बोले आज बुझ्यो बुझेन?
के
सब्सक्राइब गर्ने युट्युब च्यानल होइन।
ए ओके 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 त।
ल यो बस आइसक्यो साथीहरू, यही बसमा चाहिँ केटाहरू आउँदैछ। अब हाम्रो यात्रा सुरु हुन्छ। यहाँदेखि आधी घन्टामा झरेर त्यहाँबाट फेरि ट्रेन चढ्नुपर्छ साथीहरू। बस यही हो है त। ल आइसक्यो बस, हामी चढ्छौँ है। एकजना, दुईजना, तिनजना, चारजना, यिनै हुन् साथीहरू। हामी चढिसकेका छौँ। बसको पनि अन्तिम सिट पाइएछ, यहाँ आउँदा छैन, यता बसेछ। हामी चाहिँ जाँदैछौँ है त साथीहरू है। अब चाहिँ हामी झर्दैछौँ। यो सब नेपाली टोली हो, हाम्रै टोलीहरू झर्दैछ। यता अनुहार देखाउनु पऱ्यो नि हिरो भएपछि। मेन हिरो तिमी हो अब आजको, होइन?
पक्कै।
म आजको गाइड म हो।
कुमार सङ्घको अध्यक्ष हो उहाँ चाहिँ, कुमार सङ्घको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ है साथीहरू।
आज हामी पुकानसाङ जाँदैछौँ।
अब चाहिँ हामी एक
ट्रेकिङ।
लाग्यो।
तरिकाले बस चढेर अब ट्रेन चढ्ने तर्खरमा छौँ। यसो ट्रेन चढेर चाहिँ अब जानुपर्छ घुम्नलाई। यसो कहिले कहिले भ्लग पनि बनाउनु पऱ्यो नि, पछाडि यसो चले पनि नचले पनि बुढेसकालमा होइन, नातिहरूलाई पनातिहरूलाई ल है केटा हो हामी त यस्तो थियो भने देखाउनु पऱ्यो नि। के कसो हौ? तिम्रो त कहिले हो कहिले यार तनाव छ। ल साथीहरू, यताबाट हामी चाहिँ जानुपर्छ चट्ट पारेर।
तिमी त एक घन्टा ढिलो भयो नि, त्यो कुरा त यहाँ भन्नु पऱ्यो नि त।
कसरी एक घन्टा ढिलो भयो?
ढिलो भयो क्या हामी। तिनवटा बस छुटीको।
ट्रेन चढेर पनि अब बस चढ्ने ठाउँमा आइसकेको छौँ। बस यहाँदेखि चढेर चाहिँ जाने। ए कोही यता चस्मा लाउने भन्छ होइन, चस्मा कता छ झिक्दैन।
यहाँ चस्मा अब आयो।
एक नम्बर। अरे यार को मान्छे हो?
हिरो।
आमामामामामा। फाइनली साथीहरू, हामी बसमा पनि चढेर ओर्लिसकेका छौँ र हामी चाहिँ अब अगाडिको बाटो समातिसकेको छौँ। यस्तो छ भिड चाहिँ, एकदम भिड हुँदो रहेछ क्या। जाने पहाड चाहिँ यो माथि नै हो है, एकदम भिड। ल यो सब पहाड चढ्ने मान्छेहरूको लास्ट भिड हुँदो रहेछ लास्ट। बाफ्रे, यस्तो साह्रो भिड चाहिँ पहाड यात्रा जानेहरूको मैले कमी मात्रै देखेको छु यार। हाम्रो आजको म्यानेजर यता छ है, नखाइजाउँ भन्छ यार, 12 बजीसम्म भोकै पेट छ। पहाड नखाइ त चढिँदैन फेरि यार। अलिकति पानी
बिहान उठेर के खायो?
पानी मात्रै।
अनि के खायो तिमीले चाहिँ?
अन्डा खाइयो, दुईटा अन्डा, स्याउ, त्यसपछि हिजो उब्रेको गेडागुडीको दाल
अनि त्यत्रो अरूले खाएपछि चाहिँ अरूको बारे चाहिँ नसोच्नु। आम्मामामामामामा।
खाइयो त।
अनि त्यत्रो खाएर चाहिँ नि अरूलाई त भोकै कुदाउने भन्छ हौ केटाहरूको गफ पनि यार।
हुन्छ भन्नु नि त।
तेरिका। ल किम्पाप।
푹, 습.
네, 감사합니다. अब यो खिम्पाप खाएपछि त हाँसी खुसी रमाइलो अनुहारमा चमक आइहाल्छ नि।
पुरै इनर्जी आइहाल्छ नि।
भोक भोकै जाउँ भन्छ झ्याप्ने मान्छे, यही हो भोक भोकै जाउँ भन्ने।
धेर खाएछ भने
अचम्म छ यार। ल साथीहरू, अब यो हामी चट्ट खान्छौँ खिम्पाप, अनि हामी यात्रातिर लाग्छौँ है त। कस्तो छ?
दामी।
हँ?
दामी दामी।
भाइ कस्तो छ?
मलाई पो गाह्रो छ।
ओ भट्टराई कस्तो छ? मिठो छ भन्छ सबैले यार, म पनि चाख्नु पर्यो अरे क्या। साइड साइडमा चाहिँ अहिले यो फुल फुल्ने सिजन भएको कारणले गर्दाखेरि यस्तो राम्ररी फुल फुलेछ। हामी जाने पहाडहरू चाहिँ यही नै हो साथीहरू। त्यो माथि यस्तो चुली चुली पहाडहरू छ, यतै जाने हो आज चाहिँ है। तपाईँहरू पनि हामीसँगै घुम्नु होला है। कोरियाको पहाड नेपालमै बसी बसी संसारको जुन ठाउँबाट पनि हामीसँगै जान सक्नुहुन्छ यो मेरो भ्लग मार्फत। आउँदैछ दुई भाइ यता, हामी तलबाट आएको। पहाडी श्रृङ्खला चाहिँ यस्तो छ। यो बिचको यो यहाँ चाहिँ हाम्रो यात्रा आजको है त। कठिन यात्रा चाहिँ होला जस्तो छ एकदमै। यहाँबाट हेर्दा चाहिँ नजिक नजिकदेखि पनि एकदमै टाढो छ। वरिपरिको बस्ती यस्तो झ्याप्पैसँग मिलेको बस्ती हो। आम्मा बबाल छ यार, बबाल। विकासको त के कुरा गर्नु र, पर्यटनको पनि के कुरा गर्नु र होइन। यो एउटा सानो पहाडको पदयात्राले गर्दाखेरि यो क्षेत्रमा कति सम्भावना छ होइन। होटेल चलेको छ, यातायात चलेको छ, हरेक कुरा चलेको छ क्या। यसको लागि अब सरकारले कस्तो मजाले ध्यान दिएको होला होइन। हाम्रो पनि नेपालमा यस्तो तरिकाले गर्ने हो भने त कस्तो मजा हुन्थ्यो होला नि यार। कहिले हुने होला, सायद आउला दिन नत्यौँ साथीहरू। मेन आजको लिडरै यस्तो मान्छे छ अब हो, हल्ला ज्यादा।
माथि गएर मजाले मेक्जु खानु मिल्छ भनेर भनेको छ।
यस्तो छ साथीहरू। अब हाम्रो तर्खर छ। खोला यहाँ चाहिँ बर्खामा खतरा ठुलो बग्दो रहेछ है। यस्तो ठुलो खोला छ यहाँ चाहिँ, खतरै बग्दो रहेछ। ल यस्तो छ जङ्गलहरू। सर्टकट यतै जाउँ, सबैजना यताबाट जाँदैछ। बाटोको आधी बाटोमा छौँ।
मुस्कुराउँदैछन्, हिँड्छन् अहिले, टेन्सन नगर्नुहोस्।
पछाडिबाट फर्स्ट गर्ने हो भने चाहिँ फर्स्ट हो।
ल
होइन,
म पछाडिबाट नि अहिले नि मै छु।
फाइनली कस्तो भएको छ?
बडो मजा आयो।
पसिनै आएको छैन त नि।
ऊ चाहिँ बिस्तारै हिँड्दैछ नि त, इनर्जी लिएर।
गाह्रो पनि भयो, अप्ठ्यारो पनि भयो, बिस्तारै हिँड्दै आएको, ठिकै छ।
हो, ल जाउँ, लागौँ।
तिम्रो 100 मिटर जस्तो हिँडाइ छ, उसको म्याराथन हो के, तिमी 100 मिटरको दौड जस्तो कुदिरहेछ होइन, ऊ म्याराथन जस्तो बिस्तारै।
हो म्याराथन 100 मिटर दौड होइन त।
हो,
म चाहिँ 1500 मिटरमा कुदिरहेको छु।
ल ल अब हामी जाँदैछौँ नै साथीहरू।
ल्याउनु ब्याग, ओए ब्याग
यात्रा धेरै छ। अब यो बिच बिचमा ग्याप छ, कोही हिँड्नु सकिरहेको छैन, पर्खिँदै लानु पर्यो
समात्नु भने कसले रुखमा हालिदियो।
यिनीहरूले ब्याग पनि बिर्सिसक्यो क्या अब।
होइन, गाह्रो छ। यहाँ देउरालीमा थान रहेछ है साथीहरू। चलाउ ढुङ्गा केटा हो सन्जु। यस्तो मजाले यो नेपालको स्टाइलले देउराली बनाएछ यहाँ चाहिँ यार। यो सिस्टम चाहिँ जहीँ पनि हुन्छ कि हो मान्छेमा यस्तो के। हेर न, 25% हिँड्यो, 75% बाँकी नै छ साथीहरू। तपाईँहरू पनि हामीसँग हिँड्दै गर्नु होला, बेडमा सुती सुती भए पनि। ल अहिलेलाई कुरा त्यति। यहाँ चाहिँ एकदमै खतरा पहाडै छ, होसियार है, लडिन्छ है। ओ what is this? के हो यो?
यहाँ माथि चढियो अझ।
यहाँबाट झऱ्यो भने त सक्यो त यार।
ल
भाइ धेरै टाढो नजाऊ, छोइसी मजाक नगर है। हामी आएको चाहिँ त्यो तलबाट।
त्यो अरे साम्बा कितना आदमी थियो,
दो आदमी।
त्यो खालको बाटो छ त।
यस्तो छ साथीहरू पहाड चाहिँ पत्थर, कोही माथि यसरी कोही यसरी ओह्रालोमा आउँदैछ। हामी जाँदैछौँ। अब चाहिँ रमाइलो रमाइलो हुन थाल्यो, अलिक माथि माथि जाँदैछौँ नि त। अरे हौ साम्बा, अरे हौ साम्बा, कितना आदमी थे ए, इधर तो पत्थर ही पत्थर है हैं भने जस्तो भइरहेछ यार।
पुरा पत्थरै पत्थर।
ल साथीहरू हामी एउटा उचाइमा आएछौँ। यहाँ तलबाट आउनुपर्ने यस्तो छ स्थिति। आमामा टोपी, ल टोपी ठ्याक्क मेरो टोपी उडेर गएको छ तल।
ल त्यहाँनिर
यस्तो टोपी भारी भयो। यहाँ त झरिहाल्यो, धेरै हुँदो रहेछ, भिड हुँदो रहेछ कि।
टोपी भारी भारी केटाहरूले टोपी सोपी फ्याँक्यो, टोपी भारी फ्याँकेको हो।
भारी भारी फ्याँकेको होइन, टोपी उडेर गयो। हावा लास्टै चल्दो रहेछ नि त, यस्तो छ डर मर्दो यहाँ। यस्तो छ साथीहरू, मोबाइल होसियार बोकै, मोबाइल पनि उडाउलाई। यस्तो छ भिड रहेछ यार। आमामा ल हेर्नु त, ओह यहाँ पर
बारङ अलि होसियार बस है, पातली मान्छे छौ।
मेरो टोपी चाहिँ उडाएर लगेको छ साथीहरू। हामी जानुपर्ने चाहिँ यो डाँडाबाट अर्को हो कि। यस्तो छ है वरिपरिको साथीहरू, डाँडा काँडाहरू यस्तो छ।
त्यो केटाहरूलाई फोन गरौँ ल, म गर्छु ल।
ल हामी झर्दैछौँ। ल दुईजना पाहुनाहरू भर्खर आइपुग्नु भएको छ। हाम्रो चाहिँ यहाँ पर्खाइले गर्दाखेरि के भइसक्यो,
छैटौँ र सातौँ स्थानमा।
छैटौँ र सातौँ स्थानमा उहाँहरू चाहिँ आउन सफल हुनुभएको छ। कस्तो लाग्यो?
डर लाग्यो। खोइ ल्याउ त तिम्रो दूरबिन, म हेर्छु।
यो साइड साइडमा चाहिँ हामी यसरी यो वाल पनि देखिरहेका छौँ साथीभाइ हो।
यहाँ पनि पाएन नि।
कहाँबाट यो ढुङ्गाहरू यस्तो मिलाएको होला, त्यो रमाइलो छ।
के गर्दैछौ?
बुद्ध निम यहाँ रहेछ, देख्नु न जङ्गलमा। अब
त्यो फोटो त म निकाल्छु।
मेरो त वाह यस्तो छ मान्छेको भिडभाड।
बुद्ध भगवान
अझै हामी जानुपर्ने चाहिँ माथि छ साथीहरू, त्यो चाहिँ पुग्नुपर्ने त्यो बिचको बब्बाल छ साथीहरू। आउनुहोस् तपाईँहरू पनि कोरियामा हुनुहुन्छ जतिजना।
के गर्दैछ? यसले थाम्छ यो ढुङ्गा भनेर त्यहाँ
यसको भ्यालु यो भने के हो, यो सिन्काले यो ढुङ्गा थाम्छ है भनेको होला। ल साथीहरू यही हो जाने हाम्रो पहाड।
यसो रक क्लाइम्बिङ गरेको छैन, यहाँ त गर्न मन पर्छ होला हौ।
यता टोलीहरू आराम तापिरहेछ होइन, गरेको छैन
अँ के को गल्नु, पटक्कै गलेको छैन।
पटक्कै। फर्स्ट बोय त आउँदैछ, साट ओह्रालो फर्किनु चाहिँ फर्स्ट होइन त दिनेश भाइ? ठ्याक्कै ओह्रालो फर्किनु भने त फर्स्ट हो नि।
माथि हेरौँ है, आइपुग्यो अब पहाड आइयो। हेरौँ त हिमाल, ए हिमाल भन्न आएछ डाँडो
यो डाँडोमा चाहिँ मान्छे के गरिरहेछ यसरी, यो कस्तो डाइरेक्ट खालको क्या हो यो, यहाँ मान्छे छ
जम्प गर्नु खोजिरहेको
आमामा।
है।
यस्तो बवाल छ साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा चाहिँ। एकदम एडभेन्चर चाहिँ खतरा मजा छ क्या। के कसो हो भाइ?
हो दाजु, एकदमै सही भन्नुभयो।
अलिक अघिभन्दा ठिक हुन थाल्यो नि, बिस्तारै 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 बढ्दै जाँदै हो क्या
अलि अलि सजिलो भएको छ अहिले अलिक सजिलो भएको छ। हो,
यो के को कभर
होइन।
ओह्रालो झर्दा अलिक गाह्रो हुँदो रहेछ।
ओह्रालो झर्दाखेरि जिउ थाम्नुपर्छ नि त, त्यही भएर क्या।
हो, अलिक गाह्रो, उकालो चाहिँ स्याहाँ स्याहाँ भए पनि सजिलो हो हो, ठिक छ।
पसिना आए पनि उकालो अलिक सजिलो होइन त। हाम्रो अध्यक्ष के हो उरास लागेर बसिरहेछ त।
यो सम्झिरहेको छु, कस्तो रमाइलो होला।
आज
अध्यक्षलाई आज मागिन्छ माथि गएर आन्दोलन गर्नुपर्छ टपमा गएर।
हो, आज अध्यक्षको राजीनामा चाहियो।
अध्यक्ष होइन केटा हो, किम्बुको बोट चाहिँ छ हेर त्यहाँ,
ल
अध्यक्षले गर्दा एउटा पहाड चढ्नु पऱ्यो, दुईवटा चढिसक्यो आज।
किम्बुको बोट हेर त त्यहाँ।
अनि यही पहाड हो साथीहरू, जाँदैछौँ उकालोमा होइन दिनेश भाइ?
हो नि दाजु।
हाम्रो दिनेश भाइ अलिक गाह्रो गाह्रो भइरहेछ, तर पनि नाइ नभन्नु र 4 त आइसक्यो नि, तर तिमीले नाइ नभन्नु र कति बनायो, 5 भयो होइन त।
अँ आइसक्यो दाजु यो। अनि हो,
तलै खोलामा बसेको त नाइ नभन्नु 4मै सकिहाल्थेँ, तर अब यहाँसम्म आइसकेपछि नाइ नभन्नु ल 5 सिक्वेल पनि आइसक्यो होइन त।
अँ आइँदैछ आइँदैछ है, आइँदैछ आमाले।
अँ तिमीलाई पहाड पुर्याएरै छाड्छु नात्यो।
अलिअलि गर्दै बिस्तारै बिस्तारै पाइला सार्दै भयो भने।
अँ पहाड पुर्याएरै छाड्छु क्या नात्यो। एकदम ढुङ्गाहरू झर्ने खतरा भएको कारणले गर्दाखेरि यसरी यो ठाउँ ठाउँमा
The risk of rock fall. Rock falls may occur, so please move through the area quickly. We kindly ask for your cooperation for a safe hiking.
यो भन्दैछ, बुझ्नु हो नि, छिटो छिटो हिँड्नु भन्छ। हाम्रो बिजोग छ होइन,
Thank you.
छिटो छिटो हिँड्नु भन्छ। बाइचान्स ठुलो ठुलो ठुल्ठुलो ढुङ्गा झऱ्यो भने त यहाँ तल बसेको गयो भने त सेप मजाले हुन्छ यार। यो गुफामा गयो भने ढ्याक्क यो गुफामा स्याट क्या। आम्मामा यस्तो छ त हुनु पनि हो। हैट खतरा हो नि भाइ। हाम्रो नेपाल जस्तो भूकम्प हुँदा त के हुन्थ्यो हालत, त्यो टुप्पोको ढुङ्गाहरू त सबै नि।
हजुर, यो त लथालिङ्ग हुन्छ नि, मुनि झऱ्यो भने पहाड त अलि होचो भइहाल्थ्यो नि।
यो ढुङ्गा कसरी अड्दिएको छ साथीहरू हेर्नु त यहाँ। औ यस्तो पहाडी श्रृङ्खला गजबको छ भ्यू चाहिँ साथीहरू। साथीहरू अब चाहिँ पिक चाहिँ यही हो। यो पिकमा चाहिँ डाइरेक्ट जानु नसकिने जस्तो छ, यस्तो भिड छ।
पुरा बिस्तारै गएर चाहिँ त्यो ठाउँमा बस्नुपर्ने रहेछ। भिड रहेछ, एकदम व्यवस्थित भएर जानुपर्ने रहेछ क्या। धेरै छ मान्छे एकदमै, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू लाइनमा। यहाँ आउनु दिनेश भाइ, लाइन।
आमामा अझै म पुग्नु पर्ने।
अँ तिम्रो एक्सप्रेसन हेरौँ न, डाइरेक्ट त्यहाँ नपाइने रहेछ नि त जानु, लाइन देखेनौ हेर त।
मजा छ, मजा छ हो र। लाइन पर्खेर जानुपर्दो रहेछ है।
लागौँ है बिस्तारै लागौँ साथीहरू, हामी लाग्यौँ है। अब अगाडि बाटो चाहिँ यस्तो मजाको छ यो होइन, यो पहाडमा यत्रो यत्रो ढुङ्गाहरू लिएर यस्तो मजाले यो वाल लगाएर चट्ट त्यो कसरी बनायो दिनेश भाइ, बिस्तारै जाउँ, कसरी बनायो होला भन्ने पनि हो। तर अब यो विकसित देशमा ठुलो कुरा भएन। हेर्नु न यस्तो ठुल्ठुलो ढुङ्गा चट्ट मिलाएको छ यार, बाफ्रे। ल एक भ्लगर भएपछि चाहिँ के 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 देखाइबस्नु पर्ने। यो चिप्लिन्छ छैन टायरले यस्तो मजाले बनाएको छ। हेर न यो ओह्रालो तलबाट आउँदैछन्, एकदम डेन्जर। यो चाहिँ सोल सिटी यता जाने, अनि टुप्पो चाहिँ अझै माथि छ, एकदम माथि हामी जाँदैछौँ। अब हामी नेपालमा हुर्केको घाँसपात गरेकोलाई खासै गाह्रो कुरो भएन, तर अब पहिलोपटक आउनेलाई चाहिँ धेरै नै गाह्रो पर्ने रहेछ। मेरो एक दुईजना भाइहरूलाई गाह्रो परेको अवस्था छ। ए आउँदैछन् टोलीहरू, तल आउँदैछ दिनेश भाइ चाहिँ बिचरा गाह्रो भएको आउँदैछ, आउँछ केटाहरू। यस्तो चाहिँ क्लिफ एकदम भिड, यहाँ चाहिँ जाम छ पुरा, यस्तो जाम छ यहाँ चाहिँ। यो चाहिँ भिड भयो सबै। यहाँ चाहिँ बाटो सानो भएको कारणले मान्छे ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो तरिकाले भिड छ। बिस्तारै बिस्तारै जाने हो, जाँदैछौँ। पोकन सानो भाइ आउँदैछ, दिनेश भाइ बिजोग छ भाइको अवस्था। यहाँ चाहिँ आउँदैछ केटो, आउँदैछ आउँदैछ। एकदमै मजाको यात्रा हो। यसरी लाइनमा बसेर चाहिँ जानुपर्ने रहेछ। शिखरमा गएर फोटो खिच्नको लागि चाहिँ लाइनमा बसेन भने चाहिँ शिखरमा गएर फोटो खिच्न पाइँदैन अरे साथीहरू होइन। अनि यो अगाडि चाहिँ रक क्लाइम्बिङ गरेको छ यसरी यतातिर होइन। यो चाहिँ अनि विशाल सोल सिटी फैलिएको छ। एकदम डरलाग्दो स्टिप चाहिँ लास्टै भिड छ साथीहरू, यस्तो छ है भिड चाहिँ लास्ट भिड छ। मान्छेहरू यहाँ आनन्दले बसिरहेछ। अब कोरियाको टाइम लगभग लगभग 4, 4:30, 5 बज्न लाग्यो। तपाईँहरू पनि यो ठाउँ आउनुभयो भने चाहिँ एकदम रमाइलो छ, तर बेलैमा आउनु होला। साथमा खानेकुरा पानी प्रशस्त बोक्नु होला। हिँड्न चाहिँ एकदमै गाह्रो छ, त्यही भएर हिँड्न नसक्नेहरूले चाहिँ अलिक समयमा आउनुभयो भने चाहिँ के हुन्छ भन्दै राम्रो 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 हुन्छ है त साथीहरू।
छिटो पुगिन्छ नि, लाइन बस्नु परेन।
ल फाइनली साथीहरू हामी जाइसक्यो पहाडको टुप्पोमा। हावा लास्टै चलेको छ, आवाज सुनिँदैन होला भनेर म चाहिँ बसिरहेको छु। अब यता फोटो सेसन चल्दैछ। यो डाँडामा आउनलाई चाहिँ लगभग लगभग हामीलाई धेरै टाइम लाग्यो, 4-5 घन्टा हिँड्नु पऱ्यो भनौँ न होइन। बाबाले रमाइलो चाहिँ रमाइलो रहेछ। अनि अब भिडियो चाहिँ यस्तै भयो, तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै रमाइलो छ। वरिपरि यस्तो छ। यो डाँडो चाहिँ बवाल छ है साथीहरू, एकदम बवाल छ। अनि यसरी मान्छेको भिड, अब कहिले उहाँले फोटो खिच्न सक्ने, यस्तो तरिकाले सबै फोटो खिच्दैछ। यहाँ चाहिँ फोटो खिच्ने जक्सन रहेछ क्या। ल भयो, अब जाउँ झरौँ। फाइनली बुखानसान आइसक्यो, कस्तो लाग्यो?
एकदम बिन्दास दा।
अनि तिमीहरूले त माथि टपमा आएर खानेकुरा खाइन्छ कि पाइन्छ कि जस्तो कुराहरू त अघि त नि पाएन।
किन कहाँ
पाइन्छ भने खान मिल्छ भनेको के कुरा बुझ्नुपर्छ के।
अरे पाएको नि हामीले त,
टपमा आएपछि खानेकुरा नपाइँदो रहेछ।
खानेकुरा पाइन्छ होइन, तलदेखि लिएर यहाँ खान मिल्छ।
पाइयो नि हामीलाई त।
त्यो किम्पाप नखाएको भए चाहिँ नि त के हुन्थ्यो?
त्यो खिम पाप न
अँ
बासी त हो दाइ, एकदम रमाइलो दाइ, बिन्दास।
ल रमाइलो हो नि, ल रमाइलो हो, रमाइलो सन्दीप रमाइलो।
एकदम रमाइलो।
ल यो चाहिँ फर्किने सबैभन्दा यो पहाडको सबैभन्दा डेन्जर बाटो चाहिँ यो है साथीहरू, लास्टै डेन्जर छ।
म अगाडि जाँदै गएको छु।
ल झर, यहाँ चाहिँ लास्टै डेन्जर छ, यहाँ चाहिँ एकदम होसियार गर्नुपर्छ। यहाँबाट झऱ्यो भने चाहिँ अन्डा फुटाइ हुन्छ है, होइन हिमाल है, बब्बल छ कि यहाँ चाहिँ, साँच्चै हो।
अघि त हामी यसो
यहाँ चाहिँ झऱ्यो भने मान्छे भेटिँदैन, त्यही भएर अब रिक्स लिएर यहाँ मैले अघि फर्किँदा त यहाँ त फर्किँदा मैले त भिडियो बनाउनै सकिनँ क्या।
गयो भने फेरि
यस्तो छ कि यहाँ चाहिँ झरियो अनि चाहिँ गयो कि सब पत्थर गाडी हो। ल हेर्नु त कहाँ छ, हेर्नु न। ए माथि आउँदैछन् खै दिनेश भाइ। यस्तो छ यहाँ चाहिँ खतरा छ। ल यहाँ चिप्ले भने त सक्यो के? हाँ? हाँ? ल यस्तो छ यहाँ हेर्नु त, यो के हो भेट्दैन नि।
के बाटो रहेछ जाने, फेरि उता जाने।
त्यो उता जाने बाटो के अघि आएको बाटो। ल साथीहरू हामी चाहिँ अब फर्क्यौँ। अघि भिड थियो, अब चाहिँ अन्तिम भएको कारणले गर्दाखेरि लास्टै भयो। ल यस्तो मजाको दिन आज चाहिँ बिताइयो, वरिपरि पहाडै पहाड। अनि हाम्रो ग्रुपहरू अगाडि जाँदैछ। यो this is me. Bye bye.